नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सकेसम्म समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। आज हामीले उखुको विषयलाई उठाउने प्रयास गरेका छौँ। उखुको गुलियो रसभित्र तितो यथार्थ बन्दैछ। पछिल्लो समयमा चाहिँ उखु क्षेत्रमा चाहिँ किसानहरूको नैराश्यता छ र किसानहरूको पलायन बढ्दो क्रममै रहेको छ। सरकारले केही दिन अगाडि उखुको मूल्य निर्धारण गर्दै गरेको औपचारिक जुन मूल्य समर्थन मूल्य तोकेको परिदृश्यमा चाहिँ विशेष गरी यो चाहिँ औपचारिकता पुरा गर्न मात्रै तोकेको छ, किसानको पक्षमा छैन भनेर चाहिँ देशैभरि किसानहरू आन्दोलनरत रहेका छन्। र आज हामीले एकजना यस्ता अगुवा किसान जसले उखु क्षेत्रमा निरन्तर रूपमा लड्नु भएको छ, नेपाल उखु उत्पादक महासङ्घका समेत अध्यक्षको रूपमा रहनुभएका कपिल मुनि मैनाली 30 वर्षदेखि चाहिँ उखु क्षेत्रमा निरन्तर रूपमा लाग्नु भएको छ उत्पादनतिर र किसानहरूका सामूहिक समस्या जुन साङ्गठनिक रूपको रूपमा पनि उहाँहरूले महासङ्घबाट आवाजहरू उठाउँदै पनि आउनुभएको छ। यद्यपि आज उखु क्षेत्रको समस्या चाहिँ जिउका तिउँ छ, यो विषयमा पनि हामी छलफल गर्ने प्रयास गरेका छौँ र हामीले उखुको इतिहासदेखि वर्तमानसम्म कसरी गुज्रेको छ र साँच्चीकै सम्भावना हुँदै गर्दा पनि कहाँनिर सरकारको ल्याकिङले गर्दा चाहिँ कमजोर भयो भन्ने विषयमा चाहिँ एउटा जानकारीमूलक रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला।
विगतमा नगदे बालीको रूपमा चिनिएको उखु अहिले उधारो मात्र होइन, भुक्तानी नै नपाउने बालीको रूपमा परिचित हुन थालेको छ। यसकारण उखु खेतीप्रति किसानको आकर्षण कम हुँदै गएको छ। कुनै समय नेपालबाट चिनी निकासी हुन्थ्यो, तर अहिले चिनीमाथिको परनिर्भरता बढिरहेको छ र आयातित दर पनि बढ्दो क्रममै रहेको छ। नेपालमा उखु खेतीको इतिहास। मुलुकमा उखु खेतीको इतिहास करिब 70 वर्ष पुरानो मानिन्छ। विक्रम सम्वत 2010 सालदेखि उखुको खेती सुरु भएको मानिन्छ। छिट्टोपुटो रूपमा खेती हुने उखु सीमा नजिकका भारतीय चिनी उद्योगमा बिक्री गरिन्थ्यो अनि सक्खर र खुदो पनि बनाइन्थ्यो। तत्कालीन सोभियत संघ सरकारको सहयोगमा विक्रम सम्वत 2021 सालमा वीरगञ्ज चिनी उद्योग स्थापना भएपछि पर्सा, बारा, रौतहट लगायतका जिल्लामा उखु खेती लह लाग्न थाल्यो। चिनी सरकारको सहयोगमा लुम्बिनी चिनी मिलको स्थापना भयो। भैरहवामा निजी क्षेत्रबाट Mahendra Sugar and General Mill स्थापना भयो। सर्लाहीको बरहथवामा केडिया समूहले 2031 सालतिर खानसारी चिनी उद्योग सञ्चालनमा ल्याएका थिए। यो कारखानाको स्थापनासँगै तराईका जिल्लामा उखु खेती बिस्तारै मौलाउने अवसर पाएको देखिन्छ। केडिया समूहले नै 2043 सालतिर सर्लाहीको हरिवनमा इन्दुशङ्कर चिनी कारखाना सञ्चालनमा ल्याएका थिए। सरकारले उखुको समर्थन मूल्य तोक्ने तर उत्पादनको लागत घटाउन कुनै भूमिका नखेल्ने परिपाटीले उखु उत्पादक र चिनी उद्योगी दुवैलाई समस्यामा धकेलेको छ। नेपाली बजारमा भारतीय उत्पादनको उत्पादन लागत न्यून लगायतका औसत समस्या पनि चिनी उद्योगले पनि सामना गरिरहेका होलान् सायद। नेपालमा चिनी उत्पादन राम्रो हुँदा किसानलाई पनि आय आर्जनको राम्रै माध्यम बनेको थियो। तराई मधेसका जिल्लामा धेरैजसो उखु खेती हुन्थ्यो, तर पछिल्लो समयमा किसानहरू उखु खेतीतर्फ आकर्षित छैनन्। हौन् पनि कसरी? दुखजिलो गरेर लगाएको खेतीको मूल्यका लागि सडकमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ। बारम्बार सडकमा उत्रिएर पनि किसानले उखु बेचेको रकम हात पारेका छैनन्। किसान र उखु मिल सञ्चालकको द्वन्द्वलाई पृष्ठभूमिमा निहाल्नुपर्छ। उखु खेतीले श्रम बजारलाई पनि बिस्तारै मौद्रीकरण गर्न थालेको थियो। यसकारण किसानहरू उखु खेती गर्न पनि उत्सुक देखिएका थिए, तर बिस्तारै उखु किसानहरू नैराश्यतामा रहेका छन्। उनीहरूले आफ्नो उत्पादनको बढी मूल्य खोज्नु स्वाभाविक हो, तर सरकारले त्यसको तर्कपूर्ण स्थायी निकास दिन सक्नुपर्छ। सरकारी रवैयाकै कारण वर्षेनी द्वन्द्व निम्तिने गरेको छ। हालै प्रस्तुत बजेटमा पनि भावनात्मक रूपमा नीतिगत बुँदाहरू पनि समावेश भएका छन्, तर मर्कामा परेका किसानलाई ठोस सेवा दिने स्पष्ट कार्यक्रम भने देखिएको छैन। तराईमा उखु खेती किसानका लागि वैधानिक रूपमा आय आर्जन गर्ने बलियो माध्यम थियो उखु। नेपालमा चिनीको माग अनुसारको आपूर्ति यहाँका उद्योगले पनि गर्न सकेका छैनन्। चिनी मिलहरू घाटामा गयो भने त्यसको असर अन्तत उपभोक्तासँगै र उखु उत्पादक किसानमाथि पनि पर्ने गर्छ। अर्थात् चिनी मिलहरू पनि प्रतिस्पर्धामा बाँच्न सक्नुपर्छ। सरकारी चिनी मिलहरू बन्द हुँदै जाने र निजी चिनी मिलहरूले अन्त्यमा दबावमा काम गर्नुपर्ने अवस्थाको अन्त्य गरिनुपर्छ। घरेसी खरिद तथा चोरी तस्करीबाट नेपालमा भारतीय चिनी पनि सधैँ भित्रने गरेको छ। उद्योगीले राज्यसँग संरक्षण माग्दा आयातमा भन्सार महसुल बढाउनेदेखि प्रतिबन्धसम्मका कुराहरू गरेको सुनिन्छ। कहिले पनि प्रविधिमा सहुलियत मागेको जानकारी छैन। उद्योगीहरू पनि आफूलाई प्रतिस्पर्धी बनाउनुको सट्टा आयात रोकेर उपभोक्तामाथि मूल्य अराजकता मचाउनुलाई आएको सहज बाटो ठानेको देखिन्छ। सरकारमा बस्नेहरूलाई पनि प्रवर्धनको लागि काम गर्नुभन्दा पनि संरक्षणको नाममा आयात र महसुलको चलखेललाई नै सजिलो लागेको अवस्था छ। यस्तो मनोविज्ञानले उद्यमको विकास हुन सक्दैन। महसुल र आयात प्रतिबन्धका चलखेल अल्पकालीन र स्वार्थी उपाय मात्र हुन्। प्रविधिको उपयोग र दक्ष अभिवृद्धि नै दीर्घकालीन हुन्छ। यसले उद्यमलाई प्रतिस्पर्धी बनाउन सक्छ। प्रतिस्पर्धी उत्पादनले मात्रै अर्थतन्त्रका आयामहरूलाई उकास्न सम्भव छ। उखु उत्पादनमा आत्मनिर्भर बन्न सक्ने अवस्था छँदाछँदै सरकार किसानहरूलाई उत्प्रेरित गर्न सकिरहेको छैन। उता सीमावर्ती क्षेत्रमा सुविधा अनुसार किसानले यताबाट उतातिर र उताबाट यतातिरका चिनी मिलमा उखु बेच्ने गरेको अवस्था छ। गाउँघरतिर उखु पेलेर गुण बनाउने गरिन्छ। यसको पनि बजार राम्रो छ। उखुको उत्पादकत्व वृद्धिमा चिनीमा आत्मनिर्भरता, किसान र चिनी मिल सञ्चालक बीच मैत्री सम्बन्ध निर्माणका लागि तत्कालीन र दीर्घकालीन उपायहरू खोजिहाल्नुपर्छ। अनि मात्र नगदे बालीको रूपमा परिचित उखु साँच्ची नै नगदे बालीको रूपमा फेरि पनि स्थापित बन्न सक्छ।
हजुर, यो छोटो रिपोर्ट सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ। आज हामीसँग नेपाल उखु उत्पादक महासङ्घका केन्द्रीय अध्यक्ष कपिल मुनि मैनाली हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। कपिलजी नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
अलि व्यस्त पनि हुनुहुन्छ है, यहाँ चाहिँ अहिले यो ज्ञापन पत्र बुझाउने काममा मन्त्रालयतिर धाउनु भएको थियो। त्यो समयमा चाहिँ हामी यहाँ आएको बेलामा चाहिँ स्टुडियोसम्म ल्याएका छौँ। हामी आभारी पनि छौँ, यहाँप्रति कृतज्ञ पनि छौँ। अहिले व्यस्तता र यो आन्दोलनहरू के के गरिराख्नु भएको छ, यो जानकारी दिनुहोस् न।
हजुर, अब नमस्कार। अब हामी व्यस्तताका साथ आन्दोलन हाम्रा साथीहरूले आफ्ना आफ्ना जिल्लामा र महासङ्घको तर्फबाट सर्लाही जिल्लाको हरिओम नगरपालिका 11 त्यो राजमार्गमा चाहिँ हाम्रो कार्यक्रम 4-5 दिन यथावत छ। अब हिजो पनि हामी सडकमा सुत्ने थियो, आज 1 घन्टा चक्का जाम थियो, भोलि अर्को कार्यक्रम बनाउँछन्। हामी चाहिँ यही विषयमा आजभन्दा पहिला यो मङ्सिरको 17 गते कृषि विकास मन्त्रालयले हामीलाई वार्तामा आउनुहोस् भन्नुभयो। हामी हतारको वार्तामा आयौँ। वार्तामा आउँदा हामीलाई कृषि मन्त्रालयले चाहिँ कता कता अहिलेसम्मको सुन्नै नसकिने किसिमको उखुको मूल्यलाई सुनाउनु भयो। हाम्रो उखुको मूल्य प्रत्येक 3-3 वर्षमा चाहिँ त्यसलाई परिवर्तन गरेर 3 वर्ष बाली भनेर माग राख्छौँ। उहाँले राखेर धेरै कता कता भारतको पनि सबभन्दा पैसा नतिर्ने उद्योग बन्द भएको उद्योगको आधारमा 4-5 वर्षको चाहिँ उहाँले चाहिँ डाटा देखाएर हामीलाई तपाईँहरूको गत सालभन्दा 11 रुपियाँ मूल्य वृद्धि गर्ने गरी हामीले यो कृषि मन्त्रालयमा सिफारिस गर्दैछौँ भन्ने सुनाउनु भयो। अनि मलाई बोल्नुहोस् भनौँ, मैले पनि सबभन्दा त हामीले 1.5-2 वर्षदेखि हामीले पाउनुपर्ने सरकारले दिने अनुदान पाउन सकेका छैनौँ। पहिलो हाम्रो अनुदानलाई सुनिश्चित होस्, अनि हामी सुनिश्चित भएपछि उखु काट्नलाई खर्च पनि हुन्छ, अनि मात्रै उखुको सम्बन्धमा दोस्रो पङ्क्तिमा तपाईँहरूले गरिदिनु होला। हाम्रा मागहरू भनेको तपाईँले दिएकोमा मिल्दैन। हाम्रो माग भनेको धेरै वर्षदेखि हामीले दिएको उखुबाट बन्ने चिनी हो, छुवा हो, बकास हो, अब प्रेसमल हो, यी सबैलाई आधार लिएर चिनीकै मूल्यको आधारमा उखु मूल्य तय गर्ने परिपाटी बसालौँ। हामी अहिले चाहिँ जम्मा 70 रुपियाँ चिनीको मूल्यको आधारमा नेपाल सरकारले तोकिएको उखुको अहिले 120-25 हामी उपभोक्ताले खरिद गरेर खानुपर्छ। त्यसले गर्दा अहिले नै समयमै सरकारले मोटामोटी 95 रुपियाँ चिनीको मूल्य चाहिँ हामीलाई कता कता प्रष्ट हुने गरी बताउनु हो। हामीलाई चाहिँ नेपाल सरकारले 50% भन्सार छुट दिँदा अब 95 रुपियाँ पर्ने भयो इन्डियाबाट उखु ल्याउँदा, 95 ल्याएर हामी बेच्न सक्दैनौँ भनेर साल्टी खाद्य संस्थानले नेपाल सरकारले जवाफ दिएको बेला छ। त्यस्तो अवस्था 95 भन्दा घटी त उद्योगले बेच्ने चिनीको मूल्य अब घटेन।
जस्तो यहाँले भन्दै गर्दा विगतका वर्षहरूदेखि नै यो खालको समस्या आएको छ, जिउका त्यौँ समस्या छ, सरकारले भने जस्तो सोल्युसन खोज्न सकेको छैन। उखु क्षेत्रमा चाहिँ लाग्ने किसानहरू बिस्तारै पलायन हुँदैछन्। यो अनुभव यहाँहरूले गर्नुभएको छ, किनकि यहाँका धेरै साथीहरू चाहिँ पलायन भएर अरू क्षेत्रमा लागेको अवस्था छ। यद्यपि उखु क्षेत्रको अहिलेको यो यहाँहरूको आन्दोलनको माग चाहिँ विशेष गरी न्यूनतम मूल्य पनि भएन, यहाँहरूको एउटा कुनै मागमा चाहिँ एउटा समर्थन मूल्य पनि होला, यो चाहिँ हुनुपर्ने भनेर। अर्को चाहिँ विगतका वर्षहरूमा चाहिँ किसानलाई दिएको जुन अनुदानको बक्यौता दिन बाँकी भन्ने कुरा पनि आइराखेको छ। यसकै विषयमा आन्दोलन गरिराख्नु भएको छ यहाँहरूले अहिले?
हाम्रो आन्दोलन त्यही विषयको हो। हाम्रो एउटा के त भनेदेखि नेपाल सरकारले हामीलाई उत्पादनको आधारमा नेपाल सरकार क्याबिनेटले डिसिजन गरेको चाहिँ यो अनुदान रकम अहिले उहाँहरूले यसमा के परिवर्तन हो, यसलाई चाहिँ उखु प्रवर्धन भनेर राख्न खोज्नुभयो। यो उखु प्रवर्धनलाई पहिला पनि उहाँहरूले यसलाई नस्वीकारेर अनि हामीलाई सर्वोच्च अदालतमा रिट दिनुभयो। अब हाम्रा मान्य श्रीमानहरूले चाहिँ हामीले न्याय दिएर अन्तरिम आदेश गरेर त्यो 25 रुपियाँ प्राप्त गऱ्यौँ। अहिले त्यो हामीले हाम्रो अनुदान चाहिँ उत्पादन आधारमा भएकालाई उहाँले यसलाई पनि कार्यविधिमा चेन्ज गरेर यसलाई पनि उखु प्रवर्धन भन्ने कुरा राखेको बुझियो। त्यस कारणले उखु प्रवर्धनको सट्टा हामीले चाहिँ उत्पादनको आधारमा पाउनुपर्ने अनुदान यथावत कायम होस्। अहिलेको समय भनेको हामीले दिएको उखुबाट चाहिँ चिनी हुन्छ, चिनीको आधार लिएर उद्योग मन्त्रालय, कृषि मन्त्रालय, उद्योगपतिहरू, हामी किसानका प्रतिनिधि बसेर त्यो अहिलेको समय स्थिति अनुसारको मूल्य कायम होस्, नभए उखु खेती हुन सक्दैन। यसले गर्दा नेपाल सरकारले उखु खेती किसानलाई अलिकति कता कता हामीलाई अर्को रूपले चाहिँ कृषि मन्त्रालयले हेऱ्यो। हामीलाई कृषि मन्त्रालयको उपनिर्देशक एकजना शिवाकोटी म्यामले के भन्नु भने
उहाँ प्रवक्ता पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँले के भन्नुभयो भन्नुहोस् त?
उहाँहरूले हामीलाई चाहिँ तपाईँहरूको चिनीको मूल्यको आधारमा उखुको मूल्य तय हुँदैन, तपाईँहरूको यो उत्पादन लागत भन्नु हो। उत्पादन लागत तपाईँले 5 वर्ष पहिलाको उत्पादन लागत खेती गर्न सकिन्छ। कृषि मजदुरको ज्याला बढिया छ, डिजेल बढिया छ, खाद बढिया छ, यी सबै सिँचाइ सुविधा छैन। यस्तो अवस्थामा तपाईँले हामीलाई 1000 रुपियाँ वृद्धि हुने, उद्योगले चाहिँ कमसेकम 70, 40, 50 रुपियाँ प्रति क्विन्टल बढीमा चिनी बेच्न पाउने भए त यो किसान मारा नीति हो। यसले चाहिँ खेतीमा हामी उखु किसानहरू निराश भयौँ। यो खेतीमा हाम्रो पनि अधिकार हक छ। आज नगदे बालीको रूपमा खेती गरेका छौँ। नेपाल सरकारले उखु क्षेत्र हेरेर एरिया तोकेर उद्योगलाई इजाजत दिएको छ। अनि हामीले चाहिँ उद्योग मन्त्रालय गएर बस्नुभन्दा उद्योगपति भन्नुहुन्छ, उद्योग मन्त्रालयमा हामी जानुपर्ने अवस्थै छैन, कृषि मन्त्रालय जाने भन्नुहुन्छ। यो देशमा कृषि मन्त्रालय किसानको मन्त्रालय हो। आज उद्योगपतिको रोजाइमा पर्यो, किन पर्यो थाहा छैन। हामी उद्योगको क्षेत्र परेको उद्योग मन्त्रालयमा हामी शरण परेर चाहिँ समयको मूल्य भुक्तान गरिदिनु पर्यो, अनुदान रकम दिनु पर्यो भन्ने मागमा यो मागलाई चाहिँ एउटा उद्योग मन्त्रीज्यूले चाहिँ रमेश रिजालले धेरै चासो दिएर हामीले चाहिँ अनुरोध गरेकै भोलिपल्ट अनि यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सबै समूहलाई चाहिँ डाकेर एउटा हामीलाई चाहिँ आशावादी बनाएर यो उखुको अनुदान रकम चाहिँ तुरुन्त किसानलाई दिनु भनेर अहिले 52 करोड अर्थ मन्त्रालयले निकासा दियो। एउटा समस्या हाम्रो केही समाधान भयो, तैपनि किसानहरूको खाता गएको छैन। अब अर्थ मन्त्रालयले त्यसलाई स्वीकृति दिनु पर्यो, कृषि मन्त्रालयले चाहिँ जिल्ला जिल्लामा कोलिनमा पैसा पठाइदिनु पर्यो। त्यो भुक्तानी समिति सिडिओको अध्यक्षतामा त्यो भुक्तानी समिति किसानलाई मर्का पर्यो, आन्दोलनलाई अब मत्थर गरौँ, आन्दोलन फिर्ता लिने बनाऊ, यसलाई छिटोभन्दा छिटो चाहिँ ब्याङ्कमा हामीलाई पैसा पठाइदियो। ब्याङ्कले फेरि यो हाम्रो चाहिँ पोस्टिङ भएको छैन, विभिन्न किसिमले किसानलाई अलिकति अप्ठ्यारो परिस्थिति पाउनेमा सजिलो किसिमले उखु खेती गरेर बेच्न पाउने, भुक्तानी पाउने एउटा परिपाटी होस् भन्ने हाम्रो अनुरोधहरू।
यहाँहरूले अहिले यो समयमा चाहिँ उखुको खेतमा बस्नुपर्ने समयमा चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता छ, यो विडम्बना नै भन्नुपर्छ। अहिले यहाँहरूको महासङ्घको चाहिँ यति चाहिँ मूल्य हुनुपर्छ भनेर यहाँहरूले एउटा निर्धारण गरेको मूल्य चाहिँ कति हो?
अहिले हामीले चाहिँ सबै किसिमले हेरेर अहिले न्यूनतम हामीलाई उद्योगले दिने चाहिँ 750, अनि अहिलेको चाहिँ चिनीको मूल्यको आधारमा दिनुपर्ने अनुदान त्यही अनुसारको 90% हामीले पाउँदा 111 अनुदान थपेर के कति हुन्छ त्यो मूल्य हामीलाई कायम होस् भन्ने माग हो।
यसमा अब उद्योगीका पनि समस्या होला नि, हामीले पटक पटक उद्योगीहरूसँग कुराकानी गर्दै गर्दा कच्चा पदार्थ भनेअनुसार नपाउने, त्यो खालको गुणस्तरीय नपाउने र जुन क्षमता छ क्षमता अनुसार चाहिँ चल्न नसक्ने कारणले गर्दा घाटामा छौँ भन्ने कुराहरू पनि थियो। र यो उदाहरण चाहिँ 13-14वटा मिलहरू थिए, अहिले चाहिँ 9वटा मात्रै सञ्चालनमा छन्। यसको उदाहरण चाहिँ उद्योगीहरू पनि नाफामा छैनन् भन्ने चाहिँ देखिन्छ। यद्यपि उद्योगीहरूले चाहिँ किसानको भुक्तानीको लागि चाहिँ किन चाहिँ ढिलासुस्ती गर्ने रहेछन्, यसमा चाहिँ महासङ्घले विगतदेखि नै मूल्याङ्कन पनि गर्नुभएको छ। उद्योगीहरूले यहाँनिर चाहिँ किन ढिला गर्ने रहेछन्?
हेर्नुहोस्, उद्योगपतिको व्यवहार कस्तो छ भने अब उखुलाई भुक्तान दिनका लागि पहिला 4-5 वर्ष पहिला हाम्रो पाकिस्तानबाट चाहिँ हाम्रो मोतीलाल दुग्गलले चिनी ल्याउनु भयो। त्यो चिनी भन्सार धेरै कममा ल्याउनु भयो। त्यो भन्सार त्यो चिनीले राईछाई भयो। उद्योगपतिको के भन्ने भयो भने तपाईँले दिएको उखुमा चिनीको प्रतिशत कम आयो, भारतको बाहिरबाट आएको चिनीको सस्तो भएर बिक्री भयो, तपाईँहरूको चिनी बिक्री हुन सकेन।
तपाईँले दिएको उखुको यसले गर्दा हामीले भुक्तान दिन सकेनौँ, एउटा बहाना बनाउनु भयो। जस्तो हजुरले भन्नुभयो कि उद्योगले क्षमता अनुसार उखु पाएन भन्ने कुरा गर्नुभयो। क्षमता अनुसारको उखु पाउनका लागि उद्योगले यो कच्चा पदार्थ किसानबाट मैले लिने हुँ, किसानलाई नै मैले चाहिँ बसेर छलफल गरेर कसरी मिल चलाउने भन्ने चाहिँ सहमतिमा उहाँले मिल चलाउन खोजेको भए हामी त्यो मिल चलाउनका लागि सहमति दिन्थ्यौँ। तर उहाँले के त भनेदेखि किसानलाई आजभन्दा पहिला पनि धेरै सम्झौता भएको छन्। हामीले मिल चलाउँ, जिरोमा चलाउँ, जिरोमा चल्दाखेरि अब यो शर्त राखौँ, चौथो पछाडि पछि बसेर मूल्य वृद्धि कसरी बिड्ने भन्ने हुँदा चाहिँ 5-6 वर्ष पहिला 1 क्विन्टल उखुमा 1 केजी चिनीमा 6 रुपियाँ बढ्दा हामीले चाहिँ त्यही किसिमले 1 रुपियाँ चिनीमा बढ्दा 6 रुपियाँ थप हुन्थ्यो। यस्तै गरी चिनीको भाउ घट्छ भन्ने तपाईँको तर्कलाई घट्यो भने हामी त्यसरी घट्छौँ। यसले गर्दा अहिले चाहिँ यो पहिला पहिला उहाँहरूले के गर्नुहुन्थ्यो भने हामीलाई अलिकति मर्का पार्नको लागि बाहिर दसैँ तिहारको लागि चाहिँ बाहिरबाट चिनी ल्याउने सस्तो देखाउँथ्यो। यो अहिले सम्भव भएन। असम्भव भएकाले मूल्य घट्छ भन्ने त कुनै किसिमको हामीलाई त्यो अलिकति पनि छैन। अब अहिले पनि हेर्नुहोस्, 1 लाख मेट्रिक टन चिनी त चक्लेट भयो, बिस्कुट भयो, कोकोला भयो, डाबर नेपाल, यी सबैको लागि अहिले 1 लाख मेट्रिक टन चिनी त अहिले नै चाहिन्छ। उहाँहरूलाई डाकेर चिनीको मूल्य तय गरिदिनु, उखु मूल्य तय गरिदिनुहोस्, उहाँहरूले पनि चिनी उठाउनुहुन्छ, नगद आउँछ। यो सबैले सरकारले पनि उपभोक्तालाई सस्तो खुवाउने हो भने खाद्य संस्था, नेसनल ट्रेडिङ, साल्ट ट्रेडिङलाई उहाँहरूले खरिद गर्न लाएर उपभोक्तालाई सस्तो खुवाउँ। हाम्रो पूर्ण सहमति छ। हामीले उत्पादन गरेको चिज उपभोक्ताले सस्तो पाउँदा हामी आत्मैदेखि खुसी हुन्छ। हामी किसानका छोरा हौँ, हामी उपभोक्ता पनि हौँ। त्यस्तो किसिमको परिपाटी नभएर किसानले चाहिँ एउटा भनौँ जडीबुटी जस्तो, नपाइने जडीबुटी जस्तो लाइन लाएर 9 घन्टा 10 घन्टा 2 किलो चिनी पाउँछ। यो चिनीको अवस्थामा भारतले पनि दिन नसक्ने अवस्थामा उखुको उत्पादन वृद्धि गरेर समयअनुसारको मूल्य र समयअनुसारको रिकभरी बढ्ने उखु, उत्पादन बढ्ने उखु किसानलाई लगाउनु दिनु पर्यो। खाद मल सिँचाइ कृषि मजदुरको दियालाई औजारहरू पनि त सरकारले उद्योगपति व्यवस्था गर्नु पर्यो। हामीले दिएको चाहिँ चिनीबाट अब निस्किने बकासबाट ऊर्जा हुन्छ, अब हामीले दिएको प्रेस मलबाट भूशक्ति खाद हुन्छ, हामीले दिएको उखुबाट आउने छुवाहरूबाट मुलासेज हुन्छ। यो सबैलाई हामी लिएको उखुले चाहिँ चारवटा उद्योग चल्छ हजुर। आज एउटा उद्योग चलाएर तपाईँले दिएको उखुमा चिनी आएन, त्यसले गर्दा तपाईँहरूलाई भुक्तान दिन सक्ने भनी परिपाटी बढ्यो। हामीलाई 15 दिनमा चाहिँ चिनी हाम्रो भुक्तान दिने हो भने किसान पनि त बाँच्छ नि हजुर। हाम्रो त्यो उद्योगले त्यो किसानलाई त काट्नेलाई त हामीले ज्याला त दिइरहनुपर्छ, खुवाउनुपर्छ, यही माग राखेका छौँ हजुर।
भनेपछि सरकारले केही मात्रामा अनुदान दिएको देखिन्छ उत्पादनको आधारमा। यो अनुदान चाहिँ अलिक अपुग चाहिँ होला। यद्यपि समयमा चाहिँ सरकारले बक्यौता पठाउने र उद्योगीहरूले चाहिँ समयमा भुक्तानी गर्ने हो भने चाहिँ किसानहरू फेरि जागरुक हुन सक्ने सम्भावना चाहिँ छ, तर समस्या यहीँनिर देख्नुहुन्छ यहाँहरूले।
त्यही अहिले चाहिँ किसान त कृषि प्रधान देश, हाम्रो जमिन छ, हामी त तयारी छौँ नि। हाम्रो त के भने विकृति के बढ्यो भनेदेखि अटोमेटिक हाम्रो चाहिँ खातामा जानुपर्ने पैसा 12 पनि एकजना मान्यको आदेशबाट भुक्तानी भयो। अब महोत्तरीमा, सुनसरी यहाँ इस्टर्न सुगर मिलमा, रोग त यो सबै आदेशबाट चाहिँ भुक्तानी हुने। अर्को चिज चाहिँ उखु प्रावधान राख्ने भन्दा त यो सरकारले दिने अनुदानको क्याबिनेटले आजभन्दा 17-18 वर्ष डिसिजन गरेको चिज त उहाँले बिस्तारै यसलाई हटाउन खोज्नुभयो।
भनेपछि किसानहरूमा यसै कारण पनि विकर्षण भयो र कति पलायन पनि भइसके,
धेरै पलायन भयो। विकल्प खोजे बालीमा, हामी कुन बाली लाउँदा बस्छौँ भन्दाखेरि यो सरकारले अहिले पनि हेर्नुहोस् 3200मा चाहिँ हाम्रो धानको मूल्य कायम गर्यो। अहिले बजारमा 4200 रुपियाँ धानको छ। आज त्यो किसानले सस्तो धान दिएर खाँचो टार्नलाई आज 4200 चाहिँ धानको मूल्य अनुसार चामल किनेर खानुपर्ने अवस्था त हामीलाई सरकारले बनाइदियो नि। आज हामीले दिएको उखुबाट बढेको चिनीमा हामीले 70 रुपियाँ पाउने गरी मूल्य प्राप्त गर्छौँ, तर हामीले किन्ने बेला 130-35 सरकारले नै गर्यो नि यो साल। अब अलिकति 20-20 40 हजार मेट्रिक टन चिनी कसैले कहीँ राखेको ठाउँमा 115 भन्दा नबढाएर बेच्नु भने त यही सरकारले आदेश दिएको छ उद्योगपतिहरूलाई, अनि चिनीको भाउ घट्ने सम्भावना छ त हजुर। यसले यही सबै मध्यनजर राखेर मूल्य तय गरेर हामीलाई बाँच्ने आधार बनाइदिनुहोस् भन्ने मात्रै अनुरोध हो।
विगत 30-35 वर्षदेखि उखुको क्षेत्रलाई र यो चिनीको क्षेत्रमा, उद्योगिकीको क्षेत्रमा यहाँले नजिकबाट हेर्नुभएको सबै कुराहरू, कुनै बेला नेपालमा स्वर्णिम समय पनि थियो, किनकि हामीले करिब 52-53 साल ताका चाहिँ हामीले पोर्चुगल जस्तो देशलाई पनि चिनी चाहिँ रको रूपमा हामीले निर्यात गरेको तथ्याङ्क चाहिँ हामीसँगै छ, यथार्थ हो यो। यद्यपि यो ओह्राली लागेको चाहिँ यो उखु क्षेत्र चाहिँ अथवा चिनीको क्षेत्र चाहिँ ओह्राली लागेको चाहिँ कहिलेदेखि रहेछ खासमा?
यो हजुर, यो 70देखि त धेरै ओह्रालो लाग्यो। हामीले जुन बेलामा एउटा युरोपियन देशले चाहिँ र सुगरको नातामा रातो चिनी हाम्रो 15,000 मेट्रिक टन चिनी लिने चाहिँ प्रतिबद्ध गर्यो। हामीले के भन्यौँ भनेदेखि यो उद्योगपतिले पाउनुपर्छ, उद्योगपतिले यो रकमलाई उखु उत्पादन वृद्धि गर्ने, जातका उखुको बिसान ल्याउने, यसको लागि चाहिँ प्रयोग गरौँ, यो हजुरले चाहिँ हस्तक्षेप नगरौँ भन्दा त्यो बेलाको चाहिँ हाम्रा चाहिँ यो उद्योग मन्त्री हुनुहुन्थ्यो बस्नेतजी, उहाँ गाईघाटका, त्यो भएर त हाम्रो साल्टी नेसनल ट्रेडिङलाई तलब खुवाउने बाटै हुँदैन भनेर त्यो ल्याइदिनु भयो।
सरकारले सरकारको मातहतमा रहेका जुन चिनी मिलहरू चाहिँ निजीकरण गर्यो अथवा चाहिँ सरकारी सम्पत्तिलाई चाहिँ निजीतिर ट्रान्सफर गर्यो, त्यस पछाडि पनि समस्या आएको देखियो है।
ए हजुर, अब त्यसलाई बन्द गर्यो होला, सहरीकरण भयो, बन्द गर्यो। त्यो चिनी मिलको त 800 बिघा जग्गा छ नि त सिमरामा, उसले त्यहाँबाट उठाएर त्यो ठाउँ राखिदिनु हुँदैन। हेर्नुहोस्, अहिलेको हाम्रो मान्य हुनुहुन्छ रमेश रिजालजी, उहाँको क्षेत्रका उखु किसान, यो इस्टर्न सुगर मिल चाहिँ यहाँ हाम्रो यो उसको रिलायन्स चिनी उद्योगले बेच्न नसकेर भारतमा रिगामा मजौलिया भन्ने ठाउँमा उखु बिक्री गर्न गएको थिएँ। हामी निर्वाचनमा गएका थियौँ। तपाईँहरू जस्तो टोपी ढक्क लगाएको दुईजना मैले ट्र्याक्टर हाँक्ने देखेँ। हाम्रो चाहिँ यहाँ पश्चिम नेपालमा छोरीमा हो घर, हामीले उखु बेच्न नपाएर यहीँको साथीहरूलाई हार गुहार मागेर उहाँको यो चलानमा हामी उखु बेच्दैछौँ। यो सङ्कट भइरहेको छ, हप्ता पैसा पाइँदैन। हाम्रो समस्या यो छ भने चाहिँ मैले उद्योग मन्त्रीजी हाम्रो किसानमा पनि भिजेको मान्छे, एउटा किसान सङ्घमा म पनि हुँदाखेरि उहाँले धेरै राम्रो कुरा गर्नुहुन्थ्यो। तपाईँ यो क्षेत्रको पीडित व्यक्ति, अहिलेसम्म हामीले हेर्दाखेरि अहिलेको चाहिँ अर्थमन्त्री, उद्योग कृषि मन्त्री पनि कृषि क्षेत्रमा भिजेको मान्छे विद्वान हो, अहिलेको अर्थमन्त्री पनि किसान चाहिँ भिजेको होइन, विद्वान मात्रै हो। किसानको समस्या बुझ्ने अहिलेको मन्त्रीमण्डलमा हजुर एउटा हुनुहुन्छ, विवेक पुर्याएर हामीलाई बचाउने र हामी खेती गर्ने नगदे बालीको रूपमा हो खेती गर्नलाई तपाईँले वातावरण मिलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अनुरोध गरेका छौँ।
तर खै यहाँहरूको सम्बोधन नहुँदै चाहिँ मूल्य एक चरणको मूल्य औपचारिक रूपमा आइसक्यो, अब चाहिँ परिवर्तन गर्न गाह्रो पनि होला। अब यसमा चाहिँ अहिले ज्ञापन पत्र कुरा पनि गर्नुभएको थियो, यहाँले ज्ञापन पत्र साथमा पनि लिनुभएको छ, यसमा केही बुदागत कुराहरू लिन चाहनुहुन्छ यहाँले? के के गर्दै हुनुहुन्छ यो ज्ञापन पत्रमा, के के भन्दै हुनुहुन्छ यहाँले?
अब यो हामीले अहिले दिएको चाहिँ यही किसिममा दिएको छ। हजुरलाई एक कपी दिन्छु म, पढेर सुन्दा समय लाग्छ, हजुरलाई यही दिएँ मैले।
भनेपछि अब यो समयमा चाहिँ यहाँहरू खेतमा हुनुपर्ने समयमा यसरी चाहिँ विभिन्न निकायहरूमा धाउँदा चाहिँ निकै अप्ठ्यारो पनि भएको छ, धेरै किसानहरूलाई दुःख पनि छ। आन्दोलनका केही कार्यक्रमहरू छन् यति बेला भन्न चाहनुहुन्छ यहाँले?
अब अहिले हिजो पनि साथीहरू सडकमा सुत्नुभयो, चौथो दिनको कार्यक्रम हो, उखुको जुलुस पनि भयो, ट्रकहरू उखु बोक्ने ट्रकलाई हामीले अनुरोध गर्दा गर्दै राजमा ल्याउँदा तोडफोड पनि भयो। हिजोको त्यो सडकमा सुत्ने पक्षमा साथीहरूलाई प्रहरीले लछार प्रछार गरेर पनि लग्यो। अब आज हाम्रो 1 घन्टा चक्काजाम थियो, अनि भोलि बसेर साथीहरूले त्यसलाई चाहिँ के गरी अब कुन कार्यक्रम जाने भनेको छ एउटा। अर्को एउटा हाम्रो किसान प्रतिनिधि ऊ खेती भएको साथै अब मिलगेटमा अनसन पनि बस्नु भएको छ, उहाँको मागी नै हुन् हजुर। यसले गर्दा अब सरकारले सुनेन भने अब दोस्रो कार्यक्रम चाहिँ हामीले सडकमा पुलिसले बस्न दिँदैन, अब लाठीचार्ज गरेको छ, टाउको फुटाउनु मर्नुभन्दा त हामी यही अहिले माइतीघर मण्डलामा हामी अब दोस्रो पक्षको आन्दोलन चाहिँ माइतीघर मण्डलामा बस्ने अठोट गरेका छौँ हजुर।
अब हामी कुराकानीको अन्तिम खण्डमा छौँ। यहाँसँग हामी पक्कै पनि यहाँहरूको विषयलाई हामी उच्च महत्त्व दिएर पक्कै पनि उठाउनेछौँ र यहाँहरूका कुराहरूलाई कभरेज पनि बढी गर्नेछौँ। हामी अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले? किसानलाई र सरकारलाई केही सन्देश दिन चाहनुहुन्छ?
म त के भन्छु नि, सरकारले पनि कृषि प्रधान देश हो, किसानलाई नगदे बालीको रूपमा बाँचेर खेती गर्ने वातावरण मिलाइदिनु पर्यो। हाम्रा उखु किसानले पनि आफ्नो मनोबललाई नघटाएर लडेर लिने हाम्रा साथीहरू छन्। नगदे बाली यही हो। हाम्रो सिँचाइ क्षेत्र नभएकोमा पनि अलिकति अलिकति उत्पादन हुन्छ, मनोबल नघटाइकन उखु खेतीमा लागौँ। तपाईँहरूको समयको मूल्य दिलाउन हामी सबै सङ्घर्ष गरेर पनि तयारी छौँ।
त्यही भन्न चाहनुहुन्छ।
मैले यति हजुर।
हुन्छ, हामीसम्म यहाँसम्म आइदिनु भयो र यो विषयमा चाहिँ आम देशैभर रहेका जनताहरूमा अथवा किसानहरूमा चाहिँ एउटा जागरण र अहिले यहाँहरूको कुराहरू राखिदिनु भयो। हामी धेरै यहाँप्रति आभारी छौँ। यहाँलाई धन्यवाद भन्दै बिदा गर्न चाहन्छौँ।
ए हजुर, यस्तो किसानको अन्यलमा यो टेलिभिजनले हजुरले धेरै पुरानो तपाईँ चाहिँ यो टेलिभिजन चलाएर किसानको जम्मै मर्का बुझेको, आज हाम्रो मित्रसित बसेर मैले आफ्ना मनका कुरा, किसानका कुरा, सरकारले गरेका व्यवहार हजुर अवगत गराउँदा मेरो आत्मा झन् यति सन्तोष भएको छ।
नमस्कार। हुन्छ, यहाँप्रति कृतज्ञ छौँ, धन्यवाद भन्दै बिदा गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले नेपाल उखु उत्पादक महासङ्घका केन्द्रीय अध्यक्ष कपिल मुनि मैनाली, विशेष गरी लामो समयसम्म उखु क्षेत्रमा भिज्नुभएका र नजिकबाट उखुको समस्यालाई जिउको त्यौँ अनुभव गर्नुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो र केही दशकदेखि, एक डेढ दशकदेखि चाहिँ उखुको क्षेत्र अझै ओह्राली लागेको अवस्था छ। किसानहरू पलायन भएको परिदृश्यमा चाहिँ विशेषतः सरकारले अभिभावकत्व गर्न सकेन र कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कहिले पनि किसानको मनोभावना बुझ्न सकेन र उखु क्षेत्रलाई सम्भावनै देखेन भन्ने खालको महसुस चाहिँ हामीले यो अर्थमा गर्न सक्छौँ कि मूल्य निर्धारण गर्दै गर्दा पनि हचुवाको भरमा गरेको छ र विशेष गरी किसानका कुराहरूलाई सुनवाई गर्नै सकेको छैन र साँच्चीकै उखु क्षेत्रको सम्भावना खोज्नको लागि सरकारले यतातिर ध्यान दिनै पर्छ। समृद्ध नेपालको, सुखी नेपालीको परिकल्पना हामीले गर्दै गर्दा चाहिँ उखु जस्तो सम्भावना भएको क्षेत्रलाई चाहिँ सरकारले नजरअन्दाज नगर्दा चाहिँ यो क्षेत्रको अवस्था भयावह छ र किसानहरू दिन प्रतिदिन घट्दै गरेको परिप्रेक्ष्यमा चाहिँ सरकारले भने जस्तो अभिभावकत्व गर्न सकोस् र उखु क्षेत्रमा लाग्नेहरूलाई फेरि पनि स्वर्णिम समयमा लान सकोस् भन्ने खालको सन्देशसहित आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू भने हेर्दै गर्नुहोला GNN television HD। नमस्कार।